यहाँहरू सबैमा मेरो नमस्कार। यो सामाजिक विषयसँग पनि सम्बन्धित छ र सामाजिक अध्ययन तथा लोकसेवा आयोगका लागि समेत उपयोगी बन्ने र शिक्षा सेवा आयोगका लागि पनि समेत उपयोगी बन्ने प्रश्नहरू ल्याएर आएको छु। समसामयिक तथा सामान्य ज्ञान सम्बन्धी जानकारीमूलक विषयवस्तुहरू सामाजिक अध्ययन विषय अध्ययनका लागि उपयोगी पनि मानिन्छ र आज हामीले यसबाट ल्याएका छौँ चराको सम्बन्धी, चराचुरुङ्गी सम्बन्धीको विषयवस्तु ल्याएर सुत्दाखेरि एउटा आँखा खुल्ला हुने अर्को आँखा बन्द हुने प्राणी कुन हो? डल्फिन माछा। संसारमा कति प्रकारका चमेरा पाइन्छन्? 2000 प्रकारका। चराहरूको उडान समुद्र सतहदेखि कति मिटर माथिसम्म हुन्छ? 8848 मिटरसम्म हुन्छ, त्योभन्दा माथि जान सक्दैन। भूकम्पको पूर्व सूचना दिने माछा कुन हो? The मिसगर्न। पन्छी जगतमा सबैभन्दा सानो गुट बनाउने चरा कुन हो? क्राउन्ड स्विफ्ट। एकै बेतमा सबैभन्दा धेरै 32वटासम्म बच्चा जन्माउने स्तनधारी प्राणी कुन हो? टनेरेक। त्यस्तै गरी विश्वको सबैभन्दा सानो जातको बिरालो कुन देशमा पाइन्छ? जापानमा। पिजडाभित्र चरा बस्ने ठाउँलाई के भनिन्छ? आडा। त्यस्तै गरी पानीभित्रबाटै उफ्रिएर उडिरहेको चराको शिकार गर्न सक्ने भ्यागुतो कुन हो? फर्ग, ब्ल्याक ब्लू फर्ग। संसार सबैभन्दा घातक कमिला कुन हो? ब्ल्याक ब्लू फर्ग 90। संसार सबैभन्दा बढी समय बाँच्ने पन्छी कुन हो? अल्बाट्रस। त्यस्तै गरी विश्वको सर्वाधिक उचाइमा पाइने जन्तुहरू कुन कुन हुन्? नीलभेडा, चौरी गाई। कालो हाँस कहाँ पाइन्छ? अस्ट्रेलियामा पाइन्छ। पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? दक्षिण अमेरिका। मर्ने बेला मिठो आवाज निकाली गीत गाउँदै मर्ने चरा कुन हो? राजहाँस, हंस। अति चिसो र तातो जलवायुमा पनि बाँच्न सक्ने प्राणी कुन हो? कमिला। आफ्नो रङ बदल्न सक्ने प्रकृतिको सबैभन्दा डरछेरुवा चरा कुन हो? काँडे भ्यागुतो। त्यस्तै गरी प्रश्न नम्बर 19, सबैभन्दा बढी बिराला भएको देश कुन हो? अमेरिका। आफ्नो सम्पर्कका मान्छेहरूलाई चिन्न सक्ने क्षमता भएको पन्छी कुन हो? काग। अस्ट्रेलियाको उपहार भनेर कुन प्राणीलाई चिनिन्छ? कंगारूलाई। शरीरको अङ्ग खसे पनि पुनः पलाएर आउने माछा कुन हो? स्टारफिस। संसारको सबैभन्दा ठुलो फुल पार्ने प्राणी कुन हो? व्हेल माछा। त्यसै शरीरको तुलनामा मस्तिष्क ठुलो हुने संसारको एकमात्र प्राणी कुन हो? कमिला। दिनमा निलो रातमा सेतो रङमा परिवर्तन हुने त्यो अनौठो माछा कुन हो? स्केनथरस जैन्थरम थरस। चिम्पान्जीको गर्भधारण समय कति हुन्छ? 31 दिन। सम्भोग नगरी बच्चा जन्माउने एकमात्र पन्छी कुनको नाम के हो? मयुर। सुक्रिट खाएर उसले चाहिँ गर्भधारण गर्ने गर्छ। नेपाल हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? चितवनको शक्तिखोरमा। नेपालको राष्ट्रिय चरा डाँफेको औसत आयु कति हो? 7 देखि 9 वर्ष। टोकेको 9 मिनटमै मानिसको मृत्यु हुने विश्वको सर्वाधिक विषालु कमिला कुन हो? बुलगट। त्यसै जिब्रोको सहायताले शिकार गर्ने प्राणी कुन हो? छेपारो। एउटा छुचुन्द्राले रातभर कति मिटर लामो सुरुङ खन्न सक्छ? 100 मिटर। दाँत र आमाशय नहुने समुद्री जीव के हो? समुद्री घोडा। त्यस्तै गरेर खुट्टाको नङ्ग्राको सहायताले सिसा काट्न सक्ने 5 किलो पुगेपछि छुँदा करेन्ट लाग्ने अचम्मको पन्छी कुन हो? हुचिल। 35मा वर्षको 11 महिना नुनिलो पानी र प्रणय याचनको एक दिन महिना चाहिँ मिठो पानी मात्र खाने चरा कुन हो? एडिल पेन्गुइन। त्यस्तै जमिनमा गुड बनाउने सबै चराहरूको आवाज जस्ताको तस्तै नक्कल गर्न सक्ने त्यो अनौठो पन्छी कुन हो? नोइज स्क्रब अस्ट्रेलियामा पाइन्छ, अन्त पाइँदैन। सबभन्दा व्यवस्थित र सुरक्षित गुड बनाउने चराको नाम के हो? Shadow bird. त्यस्तै गरेर सङ्गीत प्रेमी माछा भनेर कुन माछालाई चिनिन्छ? डल्फिनलाई नै भनिन्छ। एउटा कुखुराको अन्डा बोक्रो पनि नफाली सिँगै निल्न सक्ने चरा कुन हो? सचिव चरो। त्यस्तै अर्को छ आँखाहरू यताउता घुमाउन सक्ने र आफ्नो शरीरको अन्य कुनै भाग पनि पुरै टाउकोसँग पछाडिसँग घुमाउन सक्ने प्राणी कुन हो? उल्लु। पन्छी जगतमा सबैभन्दा सानो गुड बनाउने चरा कुन हो? क्राउन स्विफ्ट। हवस्, धन्यवाद। यो लगायत यस भिडियो हेर्दै म यहाँहरू सबैलाई मेरो नमन गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानललाई।